दिदी।
हेलो हेलो एभ्रिवान, नमस्ते नमस्कार अनि स्वागत छ यहाँहरूलाई गाउँले बुहारी ब्लगमा। म हुँ तपाईँहरूकै गाउँकी बुहारी रिता पुलामिको तर्फबाट स्वागत स्वीकार्नु होला। आज त लास्टै घाम लागेको छ, दिउँसो छ साथीहरू। आज चाहिँ मैले ब्लग सुरु गरेको, आज चाहिँ दिउँसो छ होइन।
त्यस्तो घामै लागेको छैन अझ।
अनि कस्तो घाम लागेको छ,
घामले मेरो यहाँ मुखै पोले अरे, जिउ पोल्ने घाम पोले लागेको छैन, मुख पोलेछ।
अनुहार त पोलेछ नि अनुहारमा लाग्दाखेरि।
त्यो अनुहार पनि कुन पोलेको छ?
हजुर, यता चाहिँ हाम्रो नातिनी अचार खाँदै मुख बिगार्दै बस्दै ऊ भात वान डल्ला। ऊ अर्को चाहिँ स्कुल नगएर उहाँ ऊ त्यही हो सुरमा उसले गाडी हाँकिनेछ उहाँ।
के जङ बस पो त्यो।
यहाँ दिदी चाहिँ यहाँ मुलाको अचारसँग भात खाँदै हुनुहुन्छ।
यो मम्मीलाई घामले हो कि त्यस्तो भात खानु मन नलागेको? छ्या, तपाईँ त मेरो खालि यो सुकेको मात्रै हालिदिन्छ फोटो,
अनि तिमी कस्तो हुन्छ त फुकेको चाहिँ? सुकेको मात्र हालिन्छ, फुकेको हुन्छ।
खालि त्यो निन्द्रा लागेको त्यो लठारिएको फोटो।
यता चाहिँ हाम्रो दिदी बसिरहनु भएको छ शीतलमा। हामीलाई चाहिँ जाडो लागेर घाममा बसेका छौँ हामी चाहिँ। दिदीलाई चाहिँ गर्मी लागेर शीतलमा बस्नु भएको छ।
छोडिदेऊ मुछेर।
ओ पौडी खेल्ने बेला भयो त्यो चाहिँ मुतेर। ऊ अर्को चाहिँ उहाँ पिङ खेली के अरे चिप्लेटी खेलिरहेछ मेरो छोरा चाहिँ।
त्यही भएर मैले अघि छोडिदिएको। छिन छिनमा मुते मुते गर्छ।
अब चाक देखाउनु चाहिँ नआउने। के अरे सानो त्यो
पैसा आयो भने मोमो चाउमिन खुवाउँछु भने त कहिले पैसा आउने र मोमो खुवाउने।
एक वर्ष भयो मलाई चाउमिन खुवाउँछु भनेर भात तर्पै तर्पै
जसले चाहिँ भिडियो एउटा धरी हेरेको छैन, उनीहरूको कुरा गफ गफ कति छ नि उनीहरूकै।
हेरिदिएको छैन अरे। त्यो उता हेरिदिन्छु त आयो भने।
आमामामामामामा सब्सक्राइब पनि अस्ति मैले सिकाएर अस्ति भर्खर मैले नै भनेर सब्सक्राइब गर
ए सब्सक्राइब गर्न आउँथ्यो है, सबै गर्न आउँथ्यो। त्यो मोबाइलै त्यस्तै छ त के गर्ने?
अनि
युट्युब के रे
आएर नगरेको तिमीले
होइन, मेरो चल्दैन कि टिकटक त आएको कहिले घरिघरि मात्रै चल्छ, चल्दैन कि मेरो मोबाइलमा।
पढ्न थाली अब। डल्लु ए डल्लु आता
त्यो कपी च्यात्दैन च्यात्दैन, यसले च्यात्दैन कि आइराले मात्रै च्यात्छ।
यहाँ जा यहाँ जा यहाँ जा यहाँ जा।
कस्तो
ल आमालाई हाप्पा गर्दै लु छिटो, आमालाई हाप्पा गर्दै, खै हाप्पा गर्दै लु छिटो। यहाँ मलाई आन्टीलाई हाप्पा गर्दै, आमा भनेको आमा चाहिँ लु माया गर्दै छिटो, माया गर्दै लु।
माया गर्छ, माया गर्छ।
नगर्ने रे उसले उहाँ ढकलेको देखेन उता।
तपाईँको छोरा छ त जलाउनुमा।
लु खै त माया गरेको, खै त मलाई मम्मीलाई माया गर्दैन मेरो छोराले। माया गर्छु मम्मीलाई, खै त। अरे बाफ्रे,
त्यसमा एउटा त छैन, कसरी बनाउँछ यो?
बाबु स्कुल जाने होइन? जानुपर्छ क्या। किन नजाने भन्ने तिमी एउटा कुरा सुन न, किन नजाने भने भन त। स्कुलै जानु मान्दैन साथीहरू। भोलि चाहिँ जसरी भए पनि लिएर जानुपर्ने हुन्छ। ठुलोलाई ज्वरो कम भयो भने, त्यसलाई ज्वरो कम आयो भने लानुपर्ने हुन्छ।
कति थियो ज्वरो? मलाई त 100 भन्दा बेसी नै थियो ज्वरो।
साथीहरू लागे म चाहिँ अब कपडा धुन आफ्नो ड्युटीतर्फ। आफ्नो ड्युटी त वहन गर्नै पर्यो। के भयो, के भयो? मम्मी नाना धोइदिई गर्न जाने। यस्तो छ, अब काम पनि गर्न दिँदैन बुढाहरूले। यस्तो छ, अब नौ साबुन उतै राख्दैछु। कहाँ जाने? स्विङ गर्ने रे? तिमी गर न त स्विङ, तिमी गर न त स्विङ। माम खाने भने होइन तिमी? माम खाने भने होइन तिमी? माम खाने भने होइन त अनि तिमी? बस्ने माथि समाउलो। हजुर, गो ब्याक, गो ब्याक। यता यता टेकेर जाउ न, यहाँ टेक न। गो ब्याक, खै गो ब्याक, नो भयो। यसलाई हल्लाइदिनु रे साथीहरू, गाइजहरू, यसलाई हल्लाइदिनु रे। यसरी खेल्ने सानो पिङ छ साथीहरू हाम्रो चाहिँ यहाँ मेरो छोराछोरीको लागि हाम्रो यो लिचीको गाछीमा बनाइदिएको पिङ छ यहाँ। बाख्रा पनि यहीँ बाँधिदिन्छु म होइन। अनि यहाँ चाहिँ मेरो छोरा खेल्छ। यो चाहिँ हाम्रो लिचीको गाछी हो, बोट हो होइन। के भन्नुहुन्छ?
लिचीको खाने।
लिची अब यसपालि त फल्दा त फल्दैन जस्तो छ।
म ललिपप लिची खाने। म ललिपप लिची खाने।
खाने अहिले फल्ने सिजनै हो, अब भर्खर त फुल्ने सिजन हो, अब फलेपछि लु। ले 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 आहै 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 लु भयो बाबु, यहाँ खेल हस्। मम्मी नाना धोइदिई गर्न जान्छु ल। ल त्यसो साथीहरू काम गर्न जान्छु भन्यो, उयो यसरी बच्चाहरूले भुल्याउँछ यसरी। अब हल्लाइदिनु रे, अब कतिखेरसम्म उसलाई हल्लाइदिनु मन छ। उठेर गयो भने न्याइ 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 रुन्छ। अब हल्लाइदिएर बस्यो साँझ पर्न यो 2 बज्न लागिसक्यो साथीहरू, कतिखेर मैले लुगा धुने होला। अनि यसरी ऊ भुलिएर बस्नुपर्छ, बस्नु त बसेरै जान्छ नि दिन, हुन त आफ्नो काम बितिरहेको थाहा हुँदैन होइन। अनि यसरी काम गरिरहेको हुन्छु। अनि बुढोहरूले चाहिँ के भन्नुहुन्छ, उनीहरू बाहिर बसेको मान्छेहरूले, घरमा के काम छ, भात पकाएर खानु बस्नु त हो नि, तिमीहरू बसेर दिन काट्छ भन्छ क्या। ऊ यसरी बस्नुपर्छ क्या, के गर्नु, तपाईँहरूको जस्तो ड्युटी हो त्यस्तै ड्युटी हो हाम्रो पनि बुढा भनेर के भन्नु। न कहिलेकाहीँ यो बुढाहरूले नबुझिँदा पनि चित्त दुखेर पित्त फुटेर आउँछ साथीहरू होइन। अनि यसरी अब अल्छेर बस्नुपर्छ, काम गर्न काम हुँदैन, काम हुँदैन हाम्रो, काम गर्नु हो नि। उहाँ 2 बाल्टिन लुगा धुनु हो, 2 बाल्टिन लुगा धुनु हो साथीहरू। अहिले यतिखेरसम्म हल्लाएर बस्नु परेछ यसलाई झोलङ्गमा राखेर हो, पिङमा राखेर, झोलङ्ग पनि होइन, पिङमा झोलङ्गमा भए त सुत्थ्यो नि एकछिन भने, होइन रे पिङमा खेल्ने रे। अनि हल्लाएर बस्नु परेछ साथीहरू। यस्तै छ, यस्तै छ। ओह, यस्ता यस्ता पर्सनले हो क्या मलाई लेट गराउने क्या। उहाँ उसले नै चलाउनु पर्ने र मैले चलाएर त्यो डब्बा भरेको पानी भएन अरे, त्यो पानी त्यो डब्बाको पानी फ्याल्यो अरे, अब फेरि उसले नै चलाउनु पर्ने अरे ल। अब उसले नै चलाउनु पर्ने, अब बन्द पनि उसले नै गर्नुपर्ने। मैले भरेर यहाँ एक डब्बा पानी भरिसकेको थिएँ होइन, अब फेरि ढिलो गराउन त मलाई यही बच्चाहरूले हो क्या काम गर्नुमा। आयामा ओइ लाग्यो साथीहरू, के गर्नु, सोच्थ्यो कपडा धुने, यत्रो मान कपडा छ यहाँ हेर्नु न। अब फेरि बच्चाहरूलाई खाजा खुवाउने टाइम भइसक्यो। आया जिब्रो कस्तो टोकियो।
कस्तो जिब्रो टोक्यो साथीहरू। अब कपडा धुने भनिरहेको थिएँ, खाजा खुवाउने टाइम भइसकेको थियो बाबुहरूलाई, खाजा खुवाएँ होइन। अब भाँडा त धुनै पऱ्यो, ऊ यत्रोमान भाँडा भइहाल्यो खाजासाजा खुवाउँदा ओर्दा। अब खाजा त खुवाउनै पऱ्यो, बच्चाहरू हो होइन, टाइममा त खुवाउनै पऱ्यो, दिनमा 4 टाइम 5 टाइम खुवाउनुपर्छ। अनि खुवाएँ, अब भाँडा माझ्नै पऱ्यो। अब भाँडा माझेर मात्र अनि फेरि कपडा धुन बस्नुपर्ने हुन्छ साथीहरू। आज मैले नुहाउनु चाहिँ नभ्याउने भयो साथीहरू, नुहाउनु चाहिँ अहिले नुहाउँछु। अब अहिले नुहाउँदिनँ होला, नुहाउनु चाहिँ कपडा मात्र धुन्छु। अब बिहान चाहिँ सबेरै नुहाउँछु। आज चाहिँ घरमा हिजो बास बस्न आएको मान्छेहरू पनि थियो क्या साथीहरू। अनि त्यो बेलामा हतार हतार खाना बनाउने ओर्नेमा व्यस्त भइयो, भिडियो पनि गरेन। अब फेरि यस्तो हुन्छ कि अब अरू अरूलाई कता देखाउने भन्ने हुन्छ। अब चिन्नु नजानेको मान्छेहरू बास बस्न आएको थियो होइन, अनि त्यस्तो मान्छेहरूलाई के देखाउने भनेर अनि उ गरेन। मेला घुमेर आएको, आफ्नो मान्छे खोज्दै आएको अरे। अब यहाँ हाम्रो आफ्नो मान्छे, उनीहरूको आफ्नो मान्छे भेटेन, कसको थियो को नि आफ्नो मान्छे, हामी त होइन। अनि यो घर देखाइदिएछ अरूले, म यो घरमा आउँदा हामीले पनि चिनेनौँ, हाम्रो बुवाले पनि चिन्नु भएन। अब राति भइसकेको थियो, ल आजको बास चाहिँ यतै बस्नु न त भनेर बस्नु दिएको थियौँ कि। अनि बिहान उठेर जानु लागिरहेको थियो, फेरि के त्यतिकै पठाउनु भनेर खानासाना खाएर जानु भनेर भने हतार हतार खाना बनाउनु पर्ने भएर खानासाना बनाएँ होइन। अन्त चिन्नु जान्ने मान्छेहरूलाई कता त्यो भिडियोमा ल्याउने हो र, भिडियो बनाउँदै गर्ने हो र भनेर फटाफट खाना बनाएर खाना दिएर पठाइदिएको होस् उनीहरूलाई होइन। अनि आफ्नो बच्चाहरू फेरि सन्चो थिएन, त्यही हो, तपाईँहरूलाई थाहा अवगत गराएकै छु मैले, मेरो बच्चाहरू सन्चो छैन भनेर। अनि ठुलो फुच्चेलाई पनि ज्वरो आइरहेको छ अहिले, अघि भर्खर पनि दबाई खान दिएर बसेको ऊ अहिले चाहिँ चल्दैछ, उहाँ देख्न सक्नुहुन्छ। अलिकति सन्चो भएपछि चाहिँ चल्ल्या चल्ले दिक्कै पार्ने क्या। भोलि त अलिअलि कम भयो भने पनि म लिएर जान्छु स्कुल साथीहरू, भोलि त अलिअलि कम भयो भने पनि म स्कुल लिएर जान्छु। ल साथीहरू, अब धेरै गन्थन मन्थन के गर्नु, यहाँ म भाँडा धुन लागिरहेको, भाँडा चाहिँ धोइहाल्छु।
निवास बिहे गर्ने
बल्ल बल्ल साथीहरू भाँडा माझिसके, अब चाहिँ लागे कपडा धुनुतर्फ होइन।
गर्ने यहाँ तपाईँको छोरा के भनेछ यहाँ?
के भनेछ मेरो छोराले?
निवास बिहे गर्ने बिहे गर्ने?
त्यसलाई बिहे गर्ने भने के हो, बिहे गर्ने भने के हो? बिहे गर्ने उमेरकोलाई सोध न।
तपाईँको छोरा त गर्छु भन्छ, बिहे गऱ्यो भने बुढीसँग सुत्नुपर्छ भन्छ।
ल साथीहरू, म चाहिँ लुगा धुन थालेँ है, लुगा धुन थालेँ गाइज।
बा तपाईँको छोरालाई के थाहा छ नि?
यो झन् कति मैलो भएर बसेको रहेछ मेरो। यस्तो बसी बसी खान्छु साथीहरू, म चाहिँ बसी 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 खान्छु, यसरी
जान्छु हो हल्ला।
नाची नाची पनि खान्छु, यसरी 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 लुगामा कुचुक कुचुक पारेर कुच्चिनु परेपछि नाच्नु परेन, नाची नाची पनि खान्छु। अनि म हाँसी हाँसी पनि खान्छु कहिलेकाहीँ। ओइमा हो लडियो कि क्या हो। अनि म चाहिँ यस्तो टक्क लगाएर यहाँ देख्न सक्नुहुनेछ कता हो,
मेरो बहिनी उता आउँथ्यो, उहाँ भ्लग बनाइरहेको थियो, हेर त।
यसरी कचक कचक कचक
बनाउने तँलाई त्यस्तै हो, के काम गर्नु, अफिसमा गएर भ्लग गर्नु भन्छ, अफिस जान पाउँदैन। स्कुल किन नगएको बाबु भन्दा रिता आन्टी गयो भने मात्रै जान्छ बाबु।
यसरी नाच्नुपर्छ। म चाहिँ यसरी नाच्दै कचक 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 किन नाचेको भन्नु होला, यहाँ देख्नुहुन्छ नि साथीहरू। यसरी नाची नाची कपडा कुल्चिएर धुँदैछु साथीहरू। अब चाहिँ टक्क लगाएर कपडा धुनुपर्ने हुन्छ मलाई चाहिँ। उफ, म तिम्रै हुँ। गीतको लिरिक्स पनि थाहा छैन क्या, के के गाउँछु के के गाउँछु थाहै हुँदैन क्या। मेरो मोटर मेरो यो लाइन भएन भने त म केले लुगा धुनु होला हुन्छ होइन साथीहरू। तान्नलाई कम त गाह्रो हुँदैन। यो मेरो यत्रो इनार छ, मैले अस्तिहरू पनि भ्लगमा देखाएको थियो होला साथीहरू, कति गहिरो हेर्नु न। Oh my God.
मेरो बुढापाटी फेरि खेल्न थालिरहेछ त्यहाँ, चले चले गर्छ। ओइ टोक्ने। फाइनली साथीहरू मैले चाहिँ लुगा धोएर सुकाइसकेको छु, देख्न सक्नुहुनेछ टक्क लाएर यो सबै लुगाहरू मैले अहिले धोएर सकाएको हो। अब लुगा त धोइसक्यो साथीहरू, तर काम भने अझै सकेको छैन मेरो होइन, काम भने अझै सकेको छैन, किनकि अब म यो के देख्न सक्नुहुनेछ, बोरा दाँतो नि के अरे तिलको माघे सङ्क्रान्तिको तिलको लड्डु खाएको त्यही आएर अड्के क्या साथीहरू। अनि बोरा अनि यो कच्यामा पनि के के अल्झाएर ल्याएछ, कच्या बोकेर कच्या र बोरा बोकेर जाँदैछ साथीहरू घाँस काट्न। तर काम सकिएको छैन हो मेरो, घाँस त काट्नै पर्यो होइन, बाख्रालाई चाहियो। अनि म चाहिँ हाम्रो गाउँ चाहिँ यस्तो भइसकेको छ, हाम्रो गाउँ देख्न सक्नुहुनेछ साथीहरू। यो पुरै फाँट मेरो गाउँ हो होइन, यो चाहिँ हाम्रो दिदीहरूको हो भने यो चाहिँ हाम्रो हो। अनि यस्तो भइसकेको छ, फर्र सबै बर्र भइसकेको छ। यो गाउँबारीमा चाहिँ एउटा दुइटा टिकटक भिडियो बनाउनु पर्ने, खै फुर्सदै पाउँदिनँ, कहिले गर्ने कहिले बनाउने। अनि फेरि सन्चो पनि छैन है, यस्तो अवस्थामा कसरी बनाउने। सोच्दा सोच्दै दिन जान्छ है गाइज, सोच्दा सोच्दै जान्छ भनौँ भने काम गर्दा गर्दै गइरहेको हुन्छ साथीहरू। घाँस चाहिँ के काट्ने होला भन्ने कुरा भन्ने सोच्दैछु होइन। उता पालेको ठाउँ रोपेको ठाउँ, यो सुन्नुभएको यो गीत? ए अब यो बिहेको ऊभरि लगनभरि यस्तै गीत बज्छ, यस्तो मात्र त भयो हुने नि, त्यो डुङ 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 गर्ने मैथिली भाषाको गीत। त्यो गीत म्युजिकहरू त ठिकै हुन्छ, त्यो शब्दहरू नबुझुन्जेल राम्रो होइन, बुझेपछि लाजमर्दो गीतहरू हुन्छ साथीहरू। त्यही गीत बज्छ अलिबारमा, कति चाहिँ राम्रो हुन्छ, तर धेरै जस्तो मलाई चाहिँ त्यस्तै छाडा छाडा लाग्छ क्या यो मैथिली गीतहरू। घाँस त यहाँ पनि छ, तर यो घाँसहरू चाहिँ यो के भन्छ पालेको घाँसहरू, यो चाहिँ फुल्न आँटिसकेको छ क्या, फुल्न आँटिसकेको छ। अनि त्यही भएर म चाहिँ यही घाँसहरू अस्ति अस्ति यता यता काटिदिएँ, यता यता सबै काटेको, उहाँ चाहिँ त्यो पलाउन थालिसकेको छ होइन। अब यो बाँकी घाँस काटिदिन्छु, यो चाहिँ फुल्न लागिसकेको छ साथीहरू होइन। म चाहिँ यही काटिदिन्छु। अब यहाँ हेर्नु नि, हिजो मेरो छोराले यहाँ हिजो मैले अलिकति यहीँ घाँस काटेको थिएँ, अनि मेरो छोरो सानो छोरो कुदेर यहाँ हेर्नु नि यस्तो बनाइदियो है, यो सबै माडेर नमाडिन्जेल ओहोर दोहोर गरे गरे क्या, नमाडिन्जेल ओहोर दोहोर ओहोर दोहोर ओहोर दोहोर गरे गरे। अनि आज चाहिँ घरमा खेलिरहेछ, अनि म चाहिँ आएँ साथीहरू घाँस काट्नुतर्फ। आया घाँस काट्नु अनि यसरी बस्नुपर्छ, यसरी क्या, यसरी यसरी बसेर अर अर भएर अनि यसरी क्या यो यतापट्टि नखुम्चिकनै काट्नुपर्छ। त्यही भएर मोबाइल देखेर आउन भ्याउँदिनँ साथीहरू। अनि म चाहिँ मोबाइल राखेर फटाफट घाँस काट्छु। किन चल्यो होला बच्चाहरू चल्यो घरमा, अनि फटाफट घाँस र काट्छु साथीहरू। सबै काम अब त सकियो काम भन्छु होइन, एउटा दुईवटा काम बाँकी बस्छ होइन। मैले यहाँ यति धेरै थुपारेको छु, यो चाहिँ लुगाहरू धोएर राखेको लुगाहरू पट्याउनु छ होइन। यहाँ म चाहिँ यो तन्नाहरू सबै च्यात्या च्यात्तै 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 गरेर धस्किने क्या, यो पातला खालको तन्ना परेछ होइन, धस्किने, धस्केपछि के अरे च्यात्तिने, यो धस्किने क्या। अनि त्यसमा मैले काटेर बिचबाट काटेर सिलाइदिँदैछु साथीहरू होइन, खालि धस्का धस्का गरेर अब अलिक दिन हल्लाउँछु यहाँ। अरू अन्त चाहिँ राम्रो छ क्या, नयाँ खाए यस्तो होइन, यस्तो राम्रो नयाँ नयाँ छैन। अनि बिचमा मात्र बिचबिचमा मात्र खुट्टाहरू त्यो गरेर होला धस्किने क्या, सस्तो मस्तो कपडाहरू यस्तै हो क्या, ऊ त होला नि। अनि त्यही भएर अलिबार चलाउँ भनेर के, अनि अलिबार के अब यो बच्चाहरू त्यही त हो, फोहोर खेल्छ होइन, जुत्ता सुत्ता हाल्छ। अब त्यो राम्रो राम्रो नयाँ तन्ना बिछ्याउनुभन्दा यस्तै तन्नाहरू च्यातचुत परेको तन्नाहरू बिछ्याउनुपर्छ क्या साथीहरू। के गर्नु त अब, अलिक बुझ्ने नभएसम्म के गर्नु, जति हुँदैन भन्यो भने पनि मान्दैन, रुन्छ, रुवाउनुभन्दा बरु होस् खेलोस् भन्ने हुन्छ है। अनि त्यही भएर म चाहिँ अब यस्तै अब सिलाउँदैछु यहीँ। अब यो सिलाइ तिलाइ गरेर पनि लाउनु पर्ने हुन्छ साथीहरू। मिडल क्लास फ्यामिलीमा परेपछि सबै चिज जायज हुन्छ क्या साथीहरू। खै साथीहरू, आज चाहिँ अब के गर्दा के गर्दा के गर्दा यस्तै यस्तै हो ताने मुने काम होइन। मेरो त यस्तै हो, गाउँको मान्छेको कस्तो हुन्छ होइन त्यस्तै हो मेरो चाहिँ होइन, सधैँको होइन। अनि त्यस्तो कता कतै अब सुत्ने टाइम भइसक्यो। मेरो बच्चाहरू देख्न सक्नुहुन्छ, मेरो बच्चाहरू चाहिँ सुतिसकेको छ। अनि म पनि अब सुत्छु साथीहरू। बाबुहरूले टोपी पनि नलाइ सुतेको रहेछ होइन, म चाहिँ टोपी सोपी लगाइदिएर बोल्दा बोल्दै निन्द्रा आइसकेको छ होइन। ओ my God, सर्क्यो थुक्छु। अनि उ गरिसकेको छ, अनि के भन्छ निन्द्रा लागिसकेको छ। अनि म चाहिँ एकछिन मेसिनमा बसौँ कि भनेको थिएँ होइन, अघि साँझ पख मेसिनमा बसिरहेको थिएँ, अलिकति कपडाहरू सिलायो, अलिकति बाँकी थियो, एकछिन बसौँ कि भनेको त बाहिर जाँदा त चिसो न चिसो जाडो पो छ साथीहरू। त्यही भएर टाइम पनि 9 बजिसकेको छ होइन। अनि धेरै रातसम्म बस्यो भने मलाई फेरि थाइराइड झन् बढ्छ होइन। अनि त्यही भएर मैले चाहिँ सुत्नुपर्ने हुन्छ। अब दबाई सबाई खान्छु र सुत्छु साथीहरू। अनि तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक कमेन्टका साथसाथै सब्सक्राइब गर्नु नभुल्नु होला साथीहरू। र पुरानो हुनुहुन्छ भने यसरी साथ र सपोर्ट दिइरहनु होला भन्ने आशाको साथमा आजको भ्लगबाट बिदा हुन चाहन्छु। हस् त, बाई बाई, शुभरात्रि साथी।